भेष बदलियो मेरो, मैले अर्को नयाँ टी सर्ट लाएर भिडियो गर्दैछु। अब केही समयपछि भने हामी टिका लाउनको लागि हामी सबैजना एउटा रोमा रहनेछौँ। सबै कुरा अब तयारी पूर्ण भइसकेको छ। अब हामी मात्र टाइमको प्रतीक्षामा छौँ। दिदी पनि पूर्ण तयारी भइसक्नु भएको छ। अब दाजुभाइको पर्खाइमा दिदी र भाइ रेडी छ अब टिका लाउन र लगाइदिनको लागि। मेरो ठुलो दिदी सबिना गुरुङ।
माला नि के हो त गन्डाङ न गुन्डङ यत्रो बनाएर
एउटा गाँठो बाँडिदिनु न।
यो चाहिँ स्याउमा होला बरु।
अमै माला त अमै।
गगन दाइ ठिकठाक? ल हाम्रो एउटा गगन दाइ फेरि यता पुरा खुट्टा तेर्साएर होइन, उहाँ आज सुत्केरी हुनुहुन्छ क्या।
आँखा हेरे पोको हो के रे?
ल ल भयो ल, दामी दामी। सुत्केरी पोजमा है उहाँ चाहिँ, सुत्केरी पोजमा भाइ खाजा लिएर बस्दै हुनुहुन्छ। हाम्रो दाई दुईवटा चाहिँ
मलाई हेर्नु त यहाँ हिँड्दै भयो
छिमेकी गाउँ गतेतर्फ जानुभएको थियो, अलिकति ढिलो भएर उहाँहरू चाहिँ हामीभन्दा पछि टिका थाप्दै हुनुहुन्छ दिदीको हातबाट।
राति भोक लागिगयो। यहाँ
ओइ एकजना दाई चाहिँ यता खाजा खाँदै हुनुहुन्छ, टिका लगाइसक्यो। मेरो ठुली छोरी अनि यता अर्को ठुली छोरी, यता छोराहरू अपार गुरुङ र
ल आइज, हामी लगाउनु बिना।
मेरो भाइ,
आराप गुरुङ
मेरो ह्यान्डसम भाइ,
है, गनहरू है। ल
मेरो ह्यान्डसम भाइ, काका काका नानीको ह्यान्डसम।
मेरो कान्छीको फालेर
म चाहिँ टिका लगाएर खाजा पनि खाइसकेको छु।
भित्रकै फुटेछ के। बाहिर हेरेर ल्याएको।
दामी पोज हो पुरा, यो सुत्केरी पोज हो है गाइज, सुत्केरी पोजलाई यस्तो पुरा गगन थापा। ल झन्डा बुर्जा खेल्ने ठाउँतिर म जाँदैछु। त्यहाँको माहौल कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। दसैँ त अलिअलि फापे थियो झन्डा बुर्जा, तिहारमा चाहिँ गएर ल म चाहिँ निस्केँ।
सिँढी डबल।
खेल हुँदैछ, म चाहिँ झरेँ।